औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जका अनुसार आर्थिक वर्ष 2081-82मा औषधि व्यवसायी विरुद्ध 17वटा मुद्दा जिल्ला अदालतमा दर्ता भएका छन्। औषधि ऐन 2035 विपरीतको कार्य गरेपछि उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर गरिएको औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जले जनाएको छ। औषधि चोरी पैठारी गरी नेपालमा ल्याउने, नेपालमा दर्ता नभएका औषधि सञ्चय गर्ने, व्यवसायीको अनुपस्थितिमा औषधि बिक्री वितरण गरेको पाइएपछि उनीहरू विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको वरिष्ठ औषधि व्यवस्थापक निनु श्रेष्ठले जानकारी दिइन्। उनका अनुसार बाँकेका 8, दाङ, बर्दिया, जाजरकोट, कैलाली, डडेलधुरा, बझाङमा 1-1 र कञ्चनपुरमा 3 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको हो। आर्थिक वर्ष 2080-81मा 7वटा मुद्दा दर्ता भएका थिए। त्यसैगरी औषधि पसलहरूको अनुगमनका क्रममा व्यवसायी उपस्थित नभएको, म्याद नागेका औषधि पसलमा भेटिएको, अभिलेख राख्नुपर्ने औषधिहरूको अभिलेख नराखेको पाइएपछि 13वटा पसल सिल तथा निलम्बन गरी कारवाही गरिएको छ। त्यस अघिको आर्थिक वर्षमा 43वटा औषधि पसललाई सिल तथा निलम्बन गरी कारवाही गरिएको थियो। विभागले बाँकेका 7, कैलालीका 2 र बर्दियाका 3 र सल्यानका 1 गरी 13वटा औषधि व्यवसायीलाई निलम्बन गरिएको जानकारी दिएको छ। उनीहरूलाई औषधि ऐन 2035 अनुसार कारवाही गर्ने गरिएको छ। श्रेष्ठका अनुसार व्यवसायी अनुपस्थित भएर औषधि बिक्री वितरण गर्ने समस्या बढी छ। हामीले व्यवसायीहरूलाई पटक पटक सचेत पार्ने काम पनि गरेका हुन्छौँ, उनी भन्छन्, तर अटेरी गर्ने प्रवृत्ति बढी छ।
व्यवसायी फार्मासिस्टहरू अनुपस्थित हुने नै त्यो मेन त्यो भोइलेसन छ। औषधि ऐन अन्तर्गतको जुन भोइलेसन छ त्यो भोइलेसनै बढी हामीले देख्छौँ। फार्मेसीमा फार्मासिस्ट नबस्ने, यो व्यवसायीहरू नबस्ने होइन, जसले चाहिँ अधिकार पाएको हुन्छ औषधि बिक्री वितरण गर्ने, तिनीहरू चाहिँ उहाँहरू चाहिँ नबसेर औषधिको अनुचित प्रयोग दुरुपयोग भइरहेको होइन व्यापक रूपमा देखिन्छ। अब त्यस्तोहरूलाई कारवाहीको दायरामा पनि ल्याएछौँ। त्यही हो समस्या भनेको, मुख्य समस्या भनेकै त्यसप्रति त्यो आफ्नै जुन जिम्मेवारी छ त्यो जिम्मेवारी वहन नगर्ने र अन्य व्यक्तिलाई चाहिँ सुम्पिने आफ्नो जिम्मेवारी, आफ्नो अधिकार होइन, त्यस्तो चाहिँ मनसाय भएको मनस्थिति भएकोले गर्दाखेरि कतिपय अवस्थामा हामीलाई गाह्रो भएको।
विभाग नेपालगञ्जका अधिकृत दिपेन्द्र शाह पनि अनुगमनका क्रममा व्यवसायी अनुपस्थित, दर्ता नभएका औषधि भेटिने लगायतका कैफियत बढी भेटिने बताउँछन्।
बजार अनुगमनको क्रममा कैफियतहरू जस्तो व्यवसायी फार्मासिस्टको अनुपस्थित देखिन्छ, कहीँ कहीँ चाहिँ दर्ता नभएको औषधिहरू पनि भेटिन्छ र हाल बजारमा चाहिँ अब विकृतिको रूपमा जस्तो देखिन्छ भ्रमात्मक औषधि भनेर न्युट्रास्युटिकल फुड सप्लिमेन्टहरू चाहिँ देखिन्छ भने कहीँ कतै दर्ता नभएको औषधि पसलहरू पनि सञ्चालनमा रहेको देखिन्छ।
औषधि व्यवस्था विभाग नेपालगञ्ज शाखालाई स्रोत साधनको तुलनामा कार्यक्षेत्र अत्यन्तै ठूलो छ। लुम्बिनी प्रदेशका 6 जिल्ला बाँके, बर्दिया, दाङ, पूर्वी रुकुम, प्युठान र रोल्पा सहित कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण जिल्ला गरी 25 जिल्लाका औषधि पसलहरूको अनुगमन र निरीक्षणको जिम्मेवारी छ। विभागको नेपालगञ्ज शाखामा 8 जनाको दरबन्दी रहेको छ।